भेडेटार भन्ने ठाउँमा आइसकेको छु एकदमै। अब यहाँबाट चाहिँ धनकुटा अलिक केही समय पछाडि धनकुटा सुरु हुन्छ। अनि यो मगर दिदीकैमा आएछ, आधै मगरै हुँदो रहेछ क्या।
बोल्नुहोस् ल।
शुभ बिहानी, गुड मर्निङ छ। अहिले चाहिँ म यतिखेर यो ठ्याक्कै भिडियो स्टार्ट गर्दै गर्दाखेरि म धरान छु यतिखेर। यता यो बिपी स्मृति पार्क जाने प्रवेशद्वार छ जुन चाहिँ, अनि यहाँभित्र नै हो श्रम संस्कृति पार्कहरू सबै कुरा यतातिर छ। अनि यहाँ सैनिक आवासीय महाविद्यालय छ। अनि म चाहिँ अहिले चाहिँ अब यो धरानहरू छोडेर खोटाङ फर्किँदैछु। अनि मेरो भ्लग्स पनि यही एरियाबाट सुरु भइसकेको छ। अबको मेरो यात्रा भनेको चाहिँ धरान टु खोटाङ हुनेछ। अनि यो धनकुटा भोजपुर हुँदै म चाहिँ आजको यात्रा चाहिँ खोटाङसम्मको त्यताबाट जाँदैछु। 9 बज्न लागिसकेको छ। अनि आजको यात्रा लामो बाटो छ। खोटाङ पुग्दाखेरि सायद रातै पर्छ कि जस्तो भइसकेको छ। हेर्दै जाऊँ। मेरो बाइक यतातिर खडा छ। अब यो बाइकमा आजको मेरो यात्रा हुँदैछ। सो let's see आजको यात्रा कस्तो हुन्छ, तपाईँहरूले यो भिडियोमा हेर्दै गर्नुहोला। खोटाङतिर लाग्दैछु। भेडेटार भन्ने ठाउँमा आइसकेको छु एकदमै। अब यहाँबाट चाहिँ धनकुटा अलिक केही समय पछाडि धनकुटा सुरु हुन्छ। यो भेडेटार भन्ने ठाउँमा आइसकेको छु। यहाँ तपाईँहरूले बोर्ड पनि देख्न सक्नुहुन्छ। सो अब यहाँनिर चाहिँ नबिसाइकन अब एकछिन यहीँ मात्रै बिसाउँछु म। मेरो बाइक यतातिर छ। यहीँ एकछिन बिसाएर अब यहाँबाट म फेरि डाइरेक्ट धनकुटातिरको यात्रा तय गर्दैछु। धेरै बस्ने टाइम पनि छैन। दामी छ यहाँबाटको भ्यूहरू पनि देखाइन्छु। अहिले म आएको बाटो भनेको चाहिँ यो सिँढीबाट यस्तरी टर्निङ हुँदै हुँदै आइसकेको छु। घाम यतातिर छ, पुरै पूर्वबाट भर्खर बिहानको न्यानो घाम झुल्किरहेको छ। अनि यहाँनिरको जिप लाइन पनि छ। जिप लाइनको तार चाहिँ यहाँनिर देखिरहेको छ, तर क्यामेरामा त्यति देखिँदैन होला सायद। म यहाँ पहिला पनि जिप लाइन गरिसकेको छु। लास्टै मजा आउँछ यहाँ पारे परबाट जिप लाइन गरेर यहाँ परसम्म पुग्न सकिन्छ।
Ready, 3, 2, 1, go.
Bhedettar भन्ने ठाउँ चाहिँ एकदमै यहाँको प्रख्यात ठाउँ पनि हो। सो अब चाहिँ यहाँबाट चाहिँ मेरो बाटो अगाडि बढ्दैछ साथीहरू।
के पाउँछ यी खाजाहरू?
खाजाहरू चाउमिन, चाउचाउ, अन्डा यस्तै। बसौँ न भाइ। आँखा त अनि लाल छ भाइ।
धुलोले
डाँडा भन्ने सुन्नु भएको छ?
स्कुल डाँडा सुनेको छ।
अँ, त्यसको अलिकति मात्रै मासतिर है।
ए ल ल ल, अनि हजुरले त्यहाँनिर होटल व्यवसाय गर्नुहुँदो रहेछ नि?
त्यो होटल त के भन्नु, यो छाप्रीमा बसिरहेको छु भाइ।
ए ल ल ल, हाम्रो पवन सरलाई मिठो मसिनो भात खुवाएर पठाइदिनु होला, एकदम इमान्दार सर हुनुहुन्छ। अनि
ज्याट त होइन भाइ, चाउमिन ज्याले डेमनले कि चाउमिन खाछ अरे यहीँ पर ड्यार।
हजुर। ए चाउमिन खाने कुरा गर्नुभयो।
अँ
अनि मौसम त बडो मजाको होला त्यतातिर, घाम लागिरहेको छ।
अँ दामीले भाइ होला चाहिँ कुन तले टनी मौसम।
मौसम यता इलाममा पनि एकदम सेतो चाहिँ होइन,
मौसम काइदाको छ।
हजुर हजुर।
अनि घाम लागिरहेको छ।
ए नाको चाहिँ इला सेन्डाले त अब
अनि यहाँ मगर दिदीकैमा आएछ, आले मगरै हुँदो रहेछ क्या,
बोल्नुहोस् ल।
ए हजुर,
भाषा पनि बोलिहाल्नु भयो होइन।
अँ ल, अनि भरे अब कति बेला आइपुग्नुहुन्छ? भोजपुरतिर आइपुगेपछि कल गरौँ त।
अब अलिक ढिलो ढिलै हुन्छ होला हौ आज, मेरो हिँडाइ बिस्तारै बिस्तारै छ क्या आजको। राति पनि त्यति धेरै सुत्दैन, फेरि धुलो पनि
12 बजे भनेपछि 1 2 3 बजीसम्म त आइपुग्नु पर्ने हो भोजपुरमा, 3 3:30।
आइँदैन, 7 6-7 नै बज्छ होला। म मेरो हिँडाइ ढिलो छ क्या फेरि। धनकुटाभन्दा अलिक मासतिर आएको छु। यो ठाउँको नाम के पो भन्ने हुन्थ्यो दिदीले? यो ठाउँको नाम के पो दिदी?
निमा गार्डन भन्छ नि भाइ।
ए अनि यहाँनिर चाहिँ दिदीकोमा आएर चाउमिन खाँदैछु। उहाँ मगर दिदी हुनुहुँदो रहेछ। अघि हाम्रो रबिन सरसँग पनि बोल्नु भइसक्यो मगर भाषामा।
हजुर हजुर।
भिडियो खिच्नु मिल्छ नि? भिडियो खिच्नु त्यसरी बनाउनु मिल्छ नि?
ए मिल्छ भाइ, के फरक पर्दैन।
ए तपाईँहरू चाहिँ यहाँ मगरहरू निकै घर हुनुहुन्छ?
हजुर, यहाँ राणा मगर छ, आले मगर अनि दर्लामी मगर हुनुहुन्छ निकै।
ए राणा, आले, दर्लामी है।
हजुर
मगरहरूको चाहिँ विशेष के हुन्छ भन्दा तपाईँको पूर्वदेखि पश्चिमसम्म अलिकति त भाषाको टोन फरक होला, तर भाषाहरू मिल्छ। हाम्रो राईहरूको चाहिँ अब चामलिङको फरक हुन्छ, बान्तवाको फरक हुन्छ होइन।
हजुर।
ल ठिक छ, दिदीसँग भेट भयो, खुसी लाग्यो। अब यहाँनिर चाउमिन आइसकेको छ, चाउमिन खाँदैछु। चाउमिन
भाइलाई पनि म भेटेर जे होस् मगर साथी भेटायो हामीले पनि भाइ है। भाइ चाहिँ अब राई हुनुहुन्छ, एकजना मगर भाइसँग बोल्नु पाएँ, धेरै खुसी लाग्यो।
म चाहिँ राई परेँ। हो अनि आज चाहिँ कति भात खाने भनेर नि, अनि आज चाहिँ यो चाउमिन खाँदैछु, चाउमिन खाएर हिँड्नु पऱ्यो भनेर।
अब म चिया बनाउनुतिर लागेँ भाइ।
हस् हस्, ल चिया बनाउनुहोस् होइन।
चिया हजुर खानुहुने चिया?
मगर दिदीसँग म चिया नखाने, हजुर म चिया धेरै खाँदिनँ हजुर।
चिया खानुहुन्न?
अनि मगर दिदीकोमा यहाँनिर चाउमिन खाँदैछु। अब चाउमिन खाइसकेपछि मात्रै एकछिन खाएर बाटो लाग्नु पऱ्यो भनेर चाहिँ। ल ठिक छ, भेट भयो अरूभन्दा पनि खुसी लाग्यो दिदीसँग।
हस् भाइ, यसो अरू बेला नि आउनुहुन्छ, यसो निस्किनुहोस् है।
हजुर यो यात्रा गर्दाखेरि हजुर हुन्छ पसौँला नि।
पायो होइन
ल दिदी लाग्यो है त, भेट भयो, बोलचाल भयो, खुसी लाग्यो।
ल है भाइ, राम्रोसँग जानुहोस्।
हस् त दिदी।
अघि बोल्नुभयो नि भाइ, हो उहाँलाई भाइलाई नि नदेखे पनि सम्झेको छ अरे भन्नु भन्यो नि त।
अँ ए भनिदिन्छु, हुन्छ, उहाँ पनि रमाइलो हुनुहुन्छ मान्छे, इमान्दार। ल हस् त दिदी, लाग्यो है त।
सर
हेरौँ न है। हजुरको नाम? यसको बिल बुक देखाउनु सर। पुग्नु भएको छ? हुन्छ हुन्छ, जानु।
बिल बुक नहेर्दा पनि हुन्छ सर, भर्खर रिन्यू गरेर आएको, यसकै कामको लागि झरेको त।
ए हो, हजुरको नाम भन्नु?
पवन भाइ।
ल शुभ यात्रा हजुरलाई है।
तपाईँको सर यहाँबाट भोजपुर कति घन्टा लाग्छ होला लगभग लगभग ठिक्क हिँड्दाखेरि?
पुरानो मान्छे हो कि नयाँ मान्छे हो?
पुरानै मान्छे हो।
अब म पनि भोजपुर चाहिँ अहिलेसम्म पुगेको छुइनँ हेर्नु।
सानो चाहिँ खोटाङ दिक्तेल हिँडेको, रात पर्ला जस्तो भयो कि बाटोमा आज।
होइन पुग्नुहुन्छ होला।
अन्त पुगिन्छ कि?
ल हुन्छ ल।
ल हस् सर। ल हस् सर, धन्यवाद है त सर। अहिले चाहिँ पुरै रात परिसकेको छ, हाम्रो दिक्तेल बजार पनि पारि देखिरहेको छ, दामी देखिँदो रहेछ यहाँबाट लाइटिङहरूले गर्दाखेरि, पुरै बत्तीहरूले गर्दा पारि दिक्तेल बजार देखिरहेको छ। हाम्रो दिक्तेल बजार यो पारिको चाहिँ पुरै बत्ती बलिरहेको छ। 4 दिन पछाडि फेरि आफ्नै बजार आफ्नै ठाउँ आउनु पाइयो। फाइनली आजको यात्रा धरानदेखि खोटाङसम्म अनि घर आइसकेको छु। अहिले चाहिँ म एकदमै साँझ पनि परिसकेको छ। सो आजको मेरो भ्लग चाहिँ एउटा क्लिप जस्तो मात्रै बनेको छ, त्यही पनि यहाँहरूलाई विभिन्न ठाउँहरूको चाहिँ दृश्य देखाउन पाएँ। सो जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई thank you very much भन्दै अर्को नयाँ एपिसोड नयाँ भ्लग्समा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। So guys, see you soon.